साथीहरू, welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हुँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। र आज बिहानको समयमा खानासाना बसा, खाना भन्दा नि भात बसालेर आएको, नुन नरहेछ, दोकानतिर जान लागेको साथीहरू। हाम्रो घरतिर घाम लाग्छ अनि हजुरहरूकोतिर घाम लाग्छ कि नै? 6 बजीतिर त चिसो चिसो हुन्छ, अहिले चाहिँ घाम लाग्छ। छोरालाई बिस्कुट ल्याइदिएको, खुसी भइरह। दोकान गएपछि फेरि जहिले नि एउटा न एउटा खानेकुरा लिएर आइदिनुपर्छ छोरालाई। म भने यता सब्जी काट्नलाई लागेँ साथीहरू। सब्जी नि काटी भए, अब चाहिँ पकाउन सुसार गर्नु पर्यो। सब्जी पसाल्न पर्यो भनेको नानी पनि ठ्याक्कै उठिहालिन् के, उठेर खेल्दै हिँड नानी। हजुरहरूले पकाइसक्नुभयो होला है। के रोप्नु भएको?
मम्मी, यो के हो र?
भेन्टी हो क्या?
Hello guys, welcome to channel. म त
बाउ छोराले उता सब्जीहरू लाउँदैछन्, म भने यता खाना पकाउन लाएँ। सब्जी पकाउन साथीहरू। आज चाहिँ मैले फर्सी र आलु पकाएको साथीहरू। मजाले भुटेर पकाउनु भने कति मिठो हुन्छ। भोइस रेकर्ड गर्ने बेला फेरि कुखुरा कराउँछ हेर्नु साथीहरू। मेरो सब्जी पाकेर रेडी भयो। यता छोरोको फेरि नाटक, भिडियो गराउन आएको नाटक देखाइहाल्छ क्या। स्कुल जानु आएको बाबु। यता बुढोले सब्जी लाउँदै हुनुहुन्छ, नाचेको हेर्नु नि साथीहरू। यता नानी सुतिरहिन् साथीहरू। म भने खानासाना खुवाइवरी नानीलाई नुहाइदिनु लागेको, नानी पनि उठिन्, नुहाएर नि सुताइदिएँ। सुताएको भन्दा नि उठिभएको थिइन्, म नुहाएँ, दाडीमा राखिदिएर नानीलाई नुहाइवरी छोरी र म घाम ताप्दै बसेको साथीहरू। आज आमा छोरी नुहाइयो। अस्ति लगाएको सागहरू हेर्नु साथीहरू, यत्रो सानो भयो। हामी चाहिँ लाग्यौँ हो साथीहरू। आज हेल्थ पोस्टमा काम थियो। बुढाबुढी छोरी भएर हामी चाहिँ हिँड्यौँ हेल्थ पोस्टतिर। हेल्थ पोस्ट नै आइपुग्यौँ साथीहरू। हामी चाहिँ साथीहरू बजार हिँडेको, यता हेल्थ पोस्ट छ साथीहरू, यता फेरि बजार। हामी चाहिँ बजार आएको। बेलुका आउँदाखेरि बजारबाट माछा लिएर आएको साथीहरू। आजको भ्लग यति हो। Okay, bye bye.